भौगोलिक विकटता छ, विकटताको कारणले गर्दा हामीलाई थुप्रै चुनौतीहरू आइपरेको छ। भनिसके राजनीतिमा हामी काँचो छौँ, तर जुन काँचो यो विकास निर्माण पनि हाम्रो लागि काँचै हो। एकदमै अहिलेसम्म ट्र्याक नजोडेको हाम्रो नीति तथा कार्यक्रम र हामीले नेपाल सरकारसँग जुन सङ्घीय सरकार र प्रदेश सरकारसँग स्थानीय सरकार समन्वय गरेर हामीले चाहिँ विकास निर्माणमा सबैभन्दा बढी हामीले प्रायोरिटी दिनुपर्ने, पहिलो प्राथमिकता दिनुपर्ने रोड देखेको कारणले हाम्रो मेरो मुख्य उद्देश्य नै रोड परेको छ भने शिक्षा पनि जबसम्म मान्छे अशिक्षित हुन्छ नि, जनचेतनाको कमी हुन्छ, त्यसले चाहिँ समाजलाई परिवर्तन गर्न सक्दैन। त्यसैले शिक्षामा पनि हामीले जोड दिएका छौँ। त्यसै गरेर स्वास्थ्य क्षेत्रमा भर्खरै हामीले 3वटा अनामी अनि 3जना सिएमए हामीले नियुक्ति गरिसकेका छौँ। जुन नारा लिएर हामी गाउँपालिका अगाडि बढिरहेका छौँ, जलस्रोत, सम्पूर्ण जडीबुटीदेखि लिएर खनिज सम्पदाहरू हामी प्रसन्नमा छौँ। यसलाई सफल पार्ने जुन नेपाल सरकारको लक्ष्य 2020 को पर्यटक वर्षको शुभकामना सम्पूर्णलाई दिन चाहन्छु। आजको यस गाउँसभाका सभाध्यक्ष आदरणीय दाजु चेरुङ तामाङज्यू, यसै गरी हाम्रो गाउँपालिकाका ज्येष्ठ नागरिक प्रमुख अतिथि आदरणीय बुवा येरुङ तामाङज्यू, विशेष अतिथि प्रमुख प्रशासकीय अधिकृत टङ्गबहादुर नेगीज्यू, यसै गरी सम्पूर्ण हाम्रो 6वटा वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू लगायत वडा सदस्यज्यूहरू र अहिले भर्खरै नियुक्ति भएर आउनुभएका हाम्रो सम्पूर्ण कर्मचारीहरूलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी आज हाम्रो यस गाउँसभालाई सफल पार्नको निम्ति आउनुभएका विभिन्न दलबाट प्रतिनिधित्व गरेर आउनुभएका नेकपाका जुन रुबी भ्याली गाउँपालिकाका पार्टी अध्यक्ष आदरणीय दाजु रामसिंह तामाङज्यू, त्यसै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिनिधित्व गरेर जुन केन्द्रीय युवा सङ्गठनको प्रतिनिधित्व बनेर आउनुभएका राकेश तामाङज्यू र हामीलाई सदैव सुरक्षामा साथ दिइरहनुभएका, सुरक्षा दिइरहनुभएका सुरक्षा निकायका इन्चार्जज्यू र विकास प्रेमी तिप्लिङ सेर्तुङ लापादेखि आउनुभएका सम्पूर्ण बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, आमा समूहका सम्पूर्ण आमाहरूलाई हाम्रो जातीय अभिवादन टक्र्याउन चाहन्छु। लसो फ्याफुल्ला। जुन विकासको कुराहरू आजसम्म के कति हाम्रो पुँजीगत चालु रूपमा कति खर्च भयो, कति बाँकी छ भन्ने कुरा त हामीलाई प्रमुख प्रशासकीय अधिकृतज्यूले तपाईहरूलाई प्रष्ट पारिदिनु भइसकेको छ। यसै गरी हाम्रो जुन 2076-77 को जुन आर्थिक वर्षको हामीले नीति तथा कार्यक्रम म आफैले प्रस्तुत गर्दाखेरि मैले राखेका थियौँ, विशेष गरी हाम्रो रुबी भ्याली गाउँपालिकामा चाहिँ शिक्षा चाहिँ एकदमै कमजोर भएको कारणले गर्दा यो धादिङ जिल्लाभरिकै शिक्षामा चाहिँ बढी मात्रामा लगानी गर्ने हाम्रो गाउँपालिका हो। त्यसमा हामीले 1 करोड रुपियाँ अझ पनि नपुगेर हामी शिक्षा समिति गठन भएर अझै 5 लाख थप माग गरिसकेका थियौँ। यो कसरी किन नपुग भयो भन्दाखेरि पहिला हाम्रो स्कुल स्कुलमा विवेश अध्यक्षहरूलाई थाहा होला, स्कुल बनाएको, भत्काएको, भत्किएर केही मात्र बनाएको भनेर शिक्षकहरूको हामीले तलब दिइरहेका थियौँ, जसमा चाहिँ धेरै नै बनिसकेको थिएन, तैपनि यो संरचना भयो भनेर देखाउनु परेको, तर त्यो नबन्दाखेरि त्यसलाई तलब रोका हुने त्यस्तो अवस्थाहरू थियो। तर हामी कार्यपालिकाले चाहिँ शिक्षा क्षेत्रमा यो चाहिँ एकदमै नराम्रो ओभरल्यापिङ टाइपको पनि देख्यो, कति बजेट चाहिँ खेर गयो। अहिले हामीले डाइरेक्ट स्थानीय सरकारले चाहिँ डाइरेक्ट तलब भनेर शिक्षकहरूलाई हालिदिउँ भनेर हामीले कतिजना हाम्रो करारमा शिक्षकहरू छ तिनीहरूलाई आफ्नो स्यालेरी स्कुलहरूमा पठाइदियौँ।
यसै गरेर हाम्रो नेकपाको प्रतिनिधि नेकपाका रामसिंह दाइले चाहिँ उठाउनु भएको एउटा प्रश्न, विवेशको कुरा हो। हामी शिक्षा समिति गठन गऱ्यौँ, धेरै वर्ष हामी 2 वर्षसम्म कुरेर बस्यौँ, कहिले हामीलाई सङ्घको शिक्षा समितिको कार्यविधि आउला, ऐन आउला, हामीलाई पठाउला र हामी शिक्षा समिति गठन गरौँला, हामी शिक्षा पेसालाई चाहिँ कसरी, हाम्रो शिक्षकहरूलाई कसरी चाहिँ विशेष गरी उहाँहरू रुबी भ्यालीको नतिजा हेर्ने हो भने जेरो अवस्थामा छ। हामीले शिक्षा समिति कहिले गठन गऱ्यौँ त? भर्खरको भदौमा। त्योभन्दा अगाडि हामी सङ्घको ऐन र कानुन कार्यविधि कुर्दा कुर्दै हामी 2 वर्ष बित्यौँ। त्यसपछि के निर्देशन आयो भन्दाखेरि सङ्घीय र प्रदेशको कानुनसँग नबाजिने गरी तपाईँहरूले समिति बनाउनुहोस्, समितिको एउटा कार्यविधि पठाइदिउँ। त्यही आधारमा हामीले आरपी राखेर, हामीसँग शिक्षा अधिकृत थिएन, भर्खरै दुई हप्ता पनि भएको छैन, हामीलाई शिक्षा अधिकृत प्राप्त भएको छ। त्यो खुसीको कुरा हो। विवेशको कुरा गर्नुपर्दाखेरि हामीले हो शिक्षा समितिले बस्यौँ, बसेर हामीले कार्यविधि बनायौँ। अरू कुनै हामीले सङ्घबाट पनि केही मात्रा लियौँ भने हामीले अरू गाउँपालिकाहरूसँग पनि समन्वय गरेर अरू गाउँपालिकाहरूसँग पनि हामीले सरसल्लाह गरेर उहाँहरूको पनि कार्यविधि हेरेर हामीले एउटा कार्यविधि बनायौँ शिक्षा समितिले। त्यो हामीले कार्यपालिकामा पेश गऱ्यौँ, कार्यपालिकाले पास गरे। कार्यपालिकाले पास गरेर मात्र पुगेन, त्यो हाम्रो स्थानीय राजपत्रमा हामीले निकाल्नु पर्थ्यो। त्यो स्थानीय राजपत्र पनि निक्ल्यो, तैपनि हाम्रो अझै पनि अनलाइन हुन बाँकी छ। अनलाइनबाट पनि हाम्रो त्यहाँबाट यदि शिक्षा समितिको जुन ऐन र कानुन कार्यविधि छ, सङ्घीय र कुनै पनि हाम्रो प्रदेशसँग बाँझिएको खण्डमा त्यो स्वतः बोधर हुनेछ। त्यो हाम्रो लेखिएकै कुरा हो। जबसम्म हामीलाई पूर्ण रूपमा निर्देशन, पूर्ण रूपमा कार्यविधि पाउँदैन भने हामी यो शिक्षा समिति हामीले चलाउन सकिन्छ। हो, हल्ला भन्ने कुरा बजारमा होस्, यो गाउँमा होस्, आइ नै रहन्छ, तर आउनु पनि राम्रो हो। तपाईँहरूबाट आएको सल्लाह सुझावले नै हामी सुधार्ने हो, हामीले स्कुलहरूलाई सुधार्न सकिन्छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हो, राजनीतिक क्षेत्रमा म काँचो छु, प्रमुखज्यू काँचो हुनुहुन्छ। हामी 20औं वर्ष भ्रष्टाचार गरेर राजनीति गरेकोमा हामी पर्दैनौँ। भर्खर नियुक्ति गरेको 5 वर्ष कार्यकालमा हामी 5वटा विकास गरेर देखाउनेमा हामी पर्छौँ। हो, गाह्रो छ, विकटता छ, विकटताले गर्दा चुनौतीहरू पनि हामीले धेरै नै झेल्नु परिरहेको छ। भौगोलिक विकटता, त्यसमाथि हाम्रो कमरेडजीले एउटा कुरा गजबको गर्नुभयो, मैले उहाँलाई यसको जवाब दिन चाहेँ। मेरो सरकार तेरो सरकार, यो भन्ने कुरा जब जननिर्वाचित भइसकेपछि मैले म राप्रपा हुँ, मेरो राप्रपालाई मात्र काम दिन्छु भन्नु मेरो गलत हो, मेरो नैतिकताले दिनु हुँदैन। जस्तै प्रदेश सरकारमा हाम्रो सरकार छ, सङ्घीय सरकारमा हाम्रो सरकार छ, स्थानीय सरकारमा तिम्रो सरकार छ। यो तपाईँ हाम्रो गलत बुझाइ हो। हो, चुनावभन्दा अगाडि एउटा झन्डा बोक्यौँ, जित्यौँ, त्यही झन्डाको आस्थावानहरूले भोट दियौँ। तर जब चुनावमा हामी सिन्दुर लगाइसकेपछि, शपथ ग्रहण गरिसकेपछि हाम्रो प्रतिबद्धता के हुन्छ भन्दाखेरि चाहिँ हामी सबै साझा हौँ। हामी जननिर्वाचित भनेको सबै जनताको लागि हो। त्यसैले त्यसै गरेर हाम्रो जुन पार्टीको जिम्मेवार बोक्ने व्यक्तिहरूले मात्र होइन कि यसै जननिर्वाचित भइसकेकोहरूले पनि थुप्रै मात्रामा त्यस्तो भेदभावको कुराहरू गरिआएको छन्। भौगोलिक हिसाबले गर्ने हो भने हाम्रो रुबी भ्यालीमा कति बजेट विनियोजन हुनुपर्ने त? खनेबासमा भन्दा बढी, नेत्रावतीमा भन्दा बढी। तर हेर्नुहोस् त, जनसङ्ख्या काउन्ट गरेर हाम्रोमा जम्मा सङ्घले कति पठायो? 11 करोड। अरूमा हेर्नुहोस् 20 भन्दा माथि, 16 भन्दा माथि। तर रुबी भ्याली चाहिँ भौगोलिक विकटताले ठगिएको, एकदमै सबैभन्दा जनशक्ति युज गर्नुपर्ने अनि हाम्रो विकासमा पनि बढी मात्रामा बजेट हाल्नुपर्नेमा तर सबैभन्दा कम हाम्रोमा छ। किन? उहाँहरूको बहुमतको सरकार, उहाँहरूकै कुरा बोल्नु पर्दाखेरि बहुमतको सरकारले के गर्नुभयो भन्दाखेरि यहाँ रुबी भ्यालीमा हामी मात्र छौँ, त्यही भएर भौगोलिक विकटतालाई भन्दा पनि जनसङ्ख्यालाई आधार मानेर हामीलाई थोरै मात्र बजेट विनियोजन गऱ्यौँ, त्यसलाई पनि हामीले कार्यान्वयन गर्नु परिरहेको छ। त्यसै गरेर अर्को कुरा आयो, प्राविधिकलाई जबरजस्ती मूल्याङ्कन बढी गर्न लाउने। त्यो कुरा प्राविधिकको मेन जिम्मेवारी मलाई प्राविधिकको लाग्छ। हो, समिति उपभोक्ता समितिमा अध्यक्ष बनेकोले त एक दुईवटा उसलाई लोभ लालच हुन्छ, बनाऊ भन्ला, तर त्यसमा त कुनै पनि वडा अध्यक्ष र जनप्रतिनिधिले जबरजस्ती गरेर मेरो समितिको अध्यक्ष हो, तिमीले चाहिँ यसलाई जबरजस्ती चाहिँ यति चाहिँ मूल्याङ्कन बढी गरिदेऊ त्यो भन्यो भने हामी भ्रष्टाचारी हौँ, हामीले गरेका हौँ। त्यो भने मेन जुन समितिको अध्यक्षहरू छ, समितिसँग छ र जुन प्राविधिक छ उहाँहरूको स्वत उहाँहरूको दोष हो। प्राविधिकले त्यस्तो अवस्था आएको खण्डमा हामीले भन्न सकिन्छ, सम्बन्धित निकायमा भन्न सकिन्छ। बाहिर हो हल्ला भन्दा पनि हेर्नुहोस् अध्यक्षज्यू, हेर्नुहोस् उपाध्यक्षज्यू, या त कुनै पनि वडा अध्यक्षज्यू, मलाई त जबरजस्ती यसरी चाहिँ मूल्याङ्कन बढी गर्न लायो, सम्बन्धित निकायमा भन्ने हो नि। यदि साँच्चीकैको त्यो सत्य तथ्य हो भने, यदि कानुनमा उभिएर उहाँले गर्नुभयो भने तपाईँको कानुनमा एस्टिमेटमा यति छ भने म तपाईँलाई गर्न सक्दैन, उहाँको अधिकार छ, उहाँको पनि कमजोरी हो। बाहिर यसरी मलाई त जबरजस्ती उहाँहरूले त बढी गर्न लायो भन्नु प्राविधिकको यो कमजोरी देखिएको छ। अनि अर्को हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी राकेश तामाङज्यूको प्रश्न, बेरोजगारीहरूको क्वेसन मैले प्रश्न गरेको थियो, आजसम्म सुनवाई भएन। सुनवाई भएको छ। बेरोजगारीहरू हाम्रो प्रधानमन्त्री स्वरोजगार जुन रोजगार संयोजक भर्खरै छानेको छ, त्योभन्दा अगाडि पनि हामीलाई रोजगार संयोजक भनेर त पठाइदिनु भयो। त्यसबाट सूचीकृत हुने कार्यक्रमहरू गरिसकेका छन् वडा वडामा। उहाँहरूको प्रधानमन्त्री स्वरोजगार जुन उहाँहरूले कार्यक्रम राख्नुभएको छ त्यसमा चाहिँ के छ त? अहिले हाम्रो भर्खरै नियुक्ति भएको छ गोसारानी हले, उहाँले चाहिँ विभिन्न सूचीकृत भएको हाम्रो बेरोजगारीहरूलाई चाहिँ कहाँ के कसरी उहाँहरूको दक्षताको आधारमा कोही पनि कोही दक्ष छ भने उहाँलाई अब कस्तो काममा त लगाउने हो त, त्योहरू छानबिन गरेर हाम्रो नेपाल सरकारकैमा पर्छ। यो स्थानीय सरकारले पनि उहाँहरूलाई सहजीकरण गर्ने, उहाँहरूलाई समन्वय गर्ने काम गरिरहेको छ। त्यही भएर बेरोजगारी युवाहरूको सूचीकृत भइसकेको छ, उहाँहरूलाई पनि चाँडोभन्दा चाँडो यसरी नै विकास निर्माणको कार्यक्रमहरूमा उहाँहरूले कामहरू गर्न पाउनु नै हुनेछ। अनि अर्को आयो पुल भत्किएको को हो, नेकपा हो या कुनै पनि प्रजातान्त्रिक, त्यो भन्ने कुरा तपाईँहरूले सभामा भन्दा पनि सम्बन्धित निकायमा आउनुपर्ने हो। तपाईँ युवा समाज होस् या कुनै पनि व्यक्ति यहाँको विकास प्रेमीले यहाँ चाहिँ पुल भत्काएछ, तपाईँहरूको नाम हामी गोप्य राख्छौँ, फलाना फलानाले हाम्रो यो पुल भत्काएछ, हामी चाहिँ यो चाहिँ इन्भेस्टिगेसन गरेर उनीहरूलाई चाहिँ कडा सजाइदिउँ अथवा उनीहरूलाई नै त्यसलाई मर्मत गर्न लगाउँ, त्यो कुरा सम्बन्धित निकायमा आउनुपर्छ। मैले भर्खरै तपाईँहरूले सभामा भन्नु हुँदाखेरि मात्र सुने, यो पनि दुःख लाग्दो कुरा हो। तैपनि तपाईँ हामी सबैजना मिलेर त्यस्तो विकासलाई विनाश गर्ने व्यक्तिलाई चाहिँ हामी समाजमा उभ्याएर उसलाई चेतनाको कार्यक्रमहरू हामीले सञ्चालन गर्ने नै पर्छ र गर्नेछौँ। अनि यो वर्षको जुन हामीले नीति तथा कार्यक्रममा प्रस्तुत गरेका, विशेष गरी म स्कुलको शिक्षा समितिको संयोजक म भएको कारणले गर्दा चाहिँ शिक्षक हाम्रो विशेष गरी विद्यार्थीहरू रुबी भ्यालीमा चाहिँ हामीले विभिन्न अतिरिक्त कार्यक्रमहरू पनि गर्ने योजनाहरू तयार पारिरहेका छौँ। त्यसमा चाहिँ अब कतिवटा बच्चाहरू चाहिँ घोकन्ते हुन्छ, किताब मात्र पढेर उसले त्यो सट्ट एउटा बुँदा बिर्सिन साथ अर्को सबै बिर्सिने ऊ फेल हुने अवस्था छ। तर अतिरिक्त भनेको चाहिँ विभिन्न किसिमका एक्स्ट्रा एक्टिभिटिजहरूलाई चाहिँ हामीले इन्भल्भ गराउने, उनीहरूलाई ड्रामाटिकहरू अनि त्यस पछाडि हाजिरी जवाबहरू सबै किसिमका कार्यक्रमहरू ल्याउने हामी शिक्षा समितिको विशेष गरी चाहिँ अहिले हामी मिटिङहरू बसिरहेका छौँ। त्यसमा हामीले शिक्षा पेसा र शिक्षकहरूलाई पनि हामीले प्रोत्साहन स्वरूप कुन चाहिँ विषयमा, जस्तै हाम्रो अतिरिक्त जुन 8 कक्षामा 9वटा पर्छ, त्यसमा 9वटा विषय पढाउने शिक्षकहरू त छुट्टा छुट्टै हुन्छ, जसकोबाट चाहिँ एकदमै उत्कृष्ट ल्याउँछ शिक्षकलाई पनि हामीले प्रोत्साहन स्वरूप उनीहरूलाई पुरस्कार दिने, अनि जसको चाहिँ राम्रो मार्क्स ल्याउन सकिन्छ एसईई प्लस टूमा तिनीहरूलाई पनि हामीले प्लस टूमा राम्रो मार्क्स ल्याएकोलाई चाहिँ हामीले ब्याचलरको लागि स्कलरसिप दिने भन्ने कुरा हाम्रो नीति तथा कार्यक्रममा छ भने एसईईबाट पनि हामीले प्लस टूमा पढ्नको लागि उनीहरूलाई पुरस्कार साथसाथै उनीहरूलाई हामीले स्कलरसिपको पनि व्यवस्था गरिएको छ। अब अनि त्यसै गरेर अहिले सभाबाटै मैले अघि पनि हाम्रो कार्यपालिकाको मिटिङमा पनि राख्यौँ, विभिन्न रूपमा अवैध रूपमा चाहिँ हाम्रो यो सेल यानि कि हाम्रो क्वार्ट्ज, रुबी उत्खनन भइरहेको धेरै नै खबरहरू आइरहेको छ। यहाँको जनसमुदाय र सम्पूर्ण वडा अध्यक्षदेखि लिएर वडा सदस्यहरू तपाईहरूको दायित्व हुनेछ। यसरी नेपाल सरकारको हाम्रो जुन हामी रुबी भ्यालीमा रुबीको प्रशस्त मात्रा पाइन्छ रुबी, तर अवैध रूपमा चोरी निकासीहरू बढिरहेको छ। त्यसमा तपाईँ सबैले पनि तपाईहरूको पनि दायित्व हुनेछ। यसमा रोकथाम गर्ने, उत्खनन अवैध रूपमा उत्खनन गर्नेहरूलाई रोकथाम गर्ने, हाम्रो समाजलाई राम्रो समाज बनाउनको लागि सबैजनाको साथ र सपोर्ट बिना हामी जनप्रतिनिधिले मात्र केही पनि गर्न सक्दैनौँ। अघि नै भनिसके हो, भौगोलिक विकटता छ, विकटताको कारणले गर्दा हामीलाई थुप्रै चुनौतीहरू आइपरेको छ। भनिसके राजनीतिमा हामी काँचो छौँ, तर जुन काँचो यो विकास निर्माण पनि हाम्रो लागि काँचै हो। एकदमै अहिलेसम्म ट्र्याक नजोडेको हाम्रो नीति तथा कार्यक्रम र हामीले नेपाल सरकारसँग जुन सङ्घीय सरकार र प्रदेश सरकारसँग स्थानीय सरकार समन्वय गरेर हामीले चाहिँ विकास निर्माणमा सबैभन्दा बढी हामीले प्रायोरिटी दिनुपर्ने, पहिलो प्राथमिकता दिनुपर्ने रोड देखेको कारणले हाम्रो मुख्य उद्देश्य नै रोड परेको छ भने शिक्षा पनि जबसम्म मान्छे अशिक्षित हुन्छ नि, जनचेतनाको कमी हुन्छ, त्यसले चाहिँ समाजलाई परिवर्तन गर्न सक्दैन। त्यसैले शिक्षामा पनि हामीले जोड दिएका छौँ। त्यसै गरेर स्वास्थ्य क्षेत्रमा भर्खरै हामीले 3वटा अनामी अनि 3जना सिएमए हामीले नियुक्ति गरिसकेका छौँ। हाम्रो एक्सपर्टहरू आएर उहाँहरूलाई एक्जाम दिनेदेखि लिएर उहाँहरूलाई नियुक्तिसम्म पुगिसकेको छ। त्यो भनेको हाम्रो स्वास्थ्य क्षेत्रको लागि स्वास्थ्यमा पनि हाम्रो अति नै आवश्यकता छ। एउटा हामीलाई डायरिया भयो, पानीको मात्रा कति कमी छ त, त्यो जाँच गराउनको लागि हामीलाई ल्याब थिएन। यो वर्षदेखि हामीले ल्याबको व्यवस्था गरेका छौँ। त्यो भनेको हाम्रो स्वास्थ्यको लागि उपलब्धि हो। त्यसै गरेर अझै पनि धेरै चुनौतीहरू छ। एकदमै बिरामी हुँदाखेरि के गर्नुपर्छ त, हेली नै बोलाउनु पर्ने अवस्था छ। त्यसलाई पनि हामी जहाँ पनि स्थानीय सरकारले सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग, सबैसँग हातेमालो गर्दै उहाँहरूसँग हाम्रो समस्याहरू हामी देखाउँदै हाम्रो गाउँठाउँलाई एकदमै राम्रो र विकास गर्नको लागि चाहिँ म विशेष गरी उपाध्यक्षको नाताले एकदम आफ्नो सक्दो एफोर्ट दिएर चाहिँ लाग्नेछु, विकास निर्माणको लागि लागि पर्नेछु। त्यसको लागि म एकजनाले सकिँदैन, म मेरो टिम जनप्रतिनिधिहरूले मात्र पनि सम्भव छैन। त्यसैले तपाईँ राजनीतिक दलहरू अनि सम्पूर्ण आमा दिदीबहिनीहरूको साथ र सहयोगको अपेक्षा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।